बर्खायामको 3 महिना आकाशबाट परेको पानी सङ्कलन गरेर वर्षभरि पिउनुपर्ने बाध्यता रहेको काकाकुल ढुङ्गेगढीले विगत एक वर्षदेखि पिउने पानी पाएको छ। मकवानपुर गढी गाउँपालिकाको एक यस्तो स्थान जहाँका मानिसहरू खानेपानीकै लागि घन्टौँ खर्चिन्थे, त्यो ठाउँ हो मकवानपुर गढी गाउँपालिकाको ढुङ्गेगढी। पानीको एक एक थोपाका लागि तर्सिनुपर्ने अवस्थामा रहेका यहाँका बासिन्दाहरूलाई एक गाग्री पानीको लागि लामो यात्रा तय गर्नुपर्ने बाध्यता थियो। एक गाग्रो पानी बोक्नको लागि घन्टौँको यात्रा गर्नुपर्ने बाध्यताले ग्रामीण तथा विपन्न समुदायको दैनिकी कष्टकर बन्ने गरेको थियो। तर अहिले प्रदेश सरकार र स्थानीय सरकारको पहलमा ढुङ्गेगढीमा पानीको अभाव अन्त्य भएको छ। यहाँका स्थानीय बासिन्दा जो वर्षौंदेखि पानीको लागि घन्टौंको यात्रा तय गर्दै आएका थिए, अब आकाशे पानी सङ्कलन गर्ने ख्याम्पो र पानी ट्याङ्की जस्ता संरचनाहरूको सहयोगमा ठूलो राहत महसुस गर्दैछन्। एक एनजिओको मद्दतले यहाँ 5,500 लिटर पानी जम्मा गर्न सक्ने ख्याम्पो निर्माण गरिदिएको थियो, जसमा आकाशे पानी सङ्कलन गरिन्थ्यो, जसले गर्दा पानीको अभावलाई कम गरेको थियो। तर 3 महिना मात्र परेको पानी ख्याम्पोमा जम्मा गरेर खाँदा अपुग रहने हुँदा यहाँका पानीको समस्या भने यथावत नै रहेको थियो।
हामी यहाँ लगभग बसेको 20-25 वर्ष भनौँ यो एरिया, यो ढुङ्गेगढीमा बसेको चाहिँ। यहाँ विगतका दिनहरूमा चाहिँ यो हाम्रो कुवाबाट ल्याउनु पर्ने थियो। अब त्यसमा चाहिँ चैत वैशाखको बेलामा चाहिँ त्यो कुवा पनि सुक्खा हुन्थ्यो, पानी एउटै हुँदैन थियो। तर अहिले चाहिँ पछि त्योभन्दा पछि चाहिँ हाम्रो यो प्लानबाट यो घ्याम्पोको व्यवस्था भएको थियो। अनि त्यहाँबाट यो घ्याम्पोबाट नि पानी नपुग्ने अवस्था आइपुग्यो। यो अलिकति माथि हाइट भएको कारणले गर्दाखेरि पानी जुन अब यो माथिबाट आउने पानी त जे होस् ननस्टप भरिरहन्थ्यो बर्खा बेलामा चाहिँ। जब यो बर्खा गएपछि एक्स्ट्रा जमाएर राखेको पानी चाहिँ 2-3 महिनाको लागि चाहिँ पुगिन्थ्यो। त्यहाँबाट चाहिँ त्यही कुवाकै अब कहिले त खानलाई पनि नपुग्ने, अब गाईबस्तुलाई छुट्टै छैन, त्यसरी चाहिँ जीवन निर्वाह हुँदै थियो।
तर अहिले स्थानीय सरकार र प्रदेश सरकारको पहलमा एक वर्षदेखि 1 लाख लिटर क्षमताको पानी ट्याङ्की र थारा निर्माण गरिदिएको छ, जसले पिउनसम्म पानी नपाउने काकाकुल ढुङ्गेगढीलाई सिँचाइ, पशु चौपाया र दैनिक जीवनको अन्य कार्यहरूलाई सहज बनाएको छ। यस सुधारको कारण यहाँका किसानहरूले अब पिउने पानी सहजै प्रशस्त पाइरहेका छन्। यति मात्र नभई सिँचाइको लागि पनि केही राहत पाएको स्थानीय बताउँछन्।
लगभग यो एक वर्ष जति भयो पानी आएको यो ठाउँमा। तपाईँको अलिअलि यो पाइपहरू लगेर चाहिँ जोडदार गरेर चाहिँ व्यवस्था गरेर चाहिँ हामीले अहिले चाहिँ जे होस् यो एरिया ढुङ्गेगढी एरियाले चाहिँ मस्त तरिकाले चाहिँ खान पाइरहेको छ।
ढुङ्गेगढीका स्थानीयहरूले अहिले पानीको थोरै आपूर्तिले पनि ठूलो राहत महसुस गर्दैछन्। यससँगै यहाँको जीवनस्तरमा सुधार आएको छ।
अहिले चाहिँ पानी आएको छ, राम्रै छ। पहिला चाहिँ बोक्नु पर्थ्यो, अहिले चाहिँ बोक्नु पर्दैन, सुबिस्तै छ पानीको।
कृषक र पशुपालकहरूलाई ठूलो फाइदा पुगेको छ। तर दिगो रूपमा पानी आपूर्ति गर्ने व्यवस्था मिलाउन नसक्दा केही असहज भइरहेको स्थानीयहरू बताउँछन्। ढुङ्गेगढीमा भएको पानी आपूर्ति प्रणालीको सुधारले यहाँका बासिन्दाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ, जसले भविष्यमा कृषिमा प्रगति र समृद्धि सुनिश्चित गर्ने आशा गर्न सकिन्छ। विश्वकै दोस्रो जलस्रोतको धनी देशको रूपमा परिचित नेपालमा पिउने पानीकै लागि तर्पिनुपर्ने बाध्यता रहेका ठाउँहरू हुनु अर्थात् सरकारले पिउने पानीको समेत व्यवस्थापन गर्न नसक्नु विडम्बनाको कुरा हो। तर विगत एक वर्ष अघिबाटै भए पनि ढुङ्गेगढीका जनताहरूले पिउने पानी पाएकोमा राहत पाएको महसुस गरेका छन्। केटर नेपालको लागि अशोक बजगाईको साथमा अम्बिका बस्नेत, हेटौडा।